बुवा हजुर चाहिँ यो पहिला पनि कहाँ उपचारको लागि के गर्छ थियो हजुरले? पहिला पनि केही उपचारको लागि या सेवाहरूको लागि कहीँ के गरिसकेको थियो हजुरले?
हजुर, एकदम हल्न पनि सक्दैन थिएँ, यसरी बस्न पनि सक्दैन।
त्यही त मलाई पनि थाहा थिएन। मैले हिजो अब हाम्रो मान्छेहरूले अब भन्दै हुन्थ्यो क्या, अनि भाइलाई अझै पनि सन्चो भएर हिँड्छ, पहिल्यैदेखि यस्तो यस्तो भन्नुहुन्थ्यो।
हजुर।
त्यही त अनि मैले नि बल्ल अनि अझै खोज्न खोजेँ कि त्यो कुरा के रहेछ भन्ने। ठिक छ, त्यो डकुमेन्टहरू ल्याउनु भयो हजुर?
हाँ वो रहे जान,
के एक्सरे यो चाहिँ?
वो उनकी बॉडी का होगा ना एक्सरे।
यो त यसमा रिपोर्ट पनि
कैम स्कैनर से लेना पड़ेगा ना अच्छे से।
यो नि, यसमा पनि छैन नि त पेपरहरू। उता छ कि सब पेपरहरू त्यो भित्र कि फाइलमा आएछ। यो
ये एक्सरे है ना।
अहिलेसम्म हजुर कतिवटा अपरेसन गर्नुभयो उहाँले?
एउटा खुट्टा मान्छे खुट्टाको
एउटा अपरेसन गर्नुभयो रहेछ खुट्टाको चाहिँ, अब चाहिँ टाउको
टाउको एउटा एउटा।
ए एउटा टाउको एउटा खुट्टाको अपरेसन।
हजुर।
हाँ ओके।
मासुको लागि।
मासु पलाएको है, यसको अहिले उपचार भइसक्यो?
हजुर। अहिले भएको छैन।
भएको छैन अझै पनि। अनि हजुरले पेट पनि रहेछ त अनि भनेपछि, अनि यसको अहिले चाहिँ उ गर्नु भएन के पनि।
हजुर। एउटा अपरेसन गरेँ, यहाँ अझ अलिक यो साइड चल्दैन, यो साइड चल्दैन, यो साइड चल्छ।
यो पनि टाउको यता छ रिपोर्ट, यो पेटको भएन।
We are checking कि कौन से डॉक्यूमेंट्स की पिक्चर्स देनी है आप लोगों को दिखानी है, because बहुत ज़्यादा है ना, तो उसमें से छांट कर हमें निकालना पड़ेगा कि क्या लगाना है, because हमें वो पूरा दिखाना भी तो पड़ेगा ना, आप लोगों को भी तो पता होना चाहिए सारी चीज़ें।
यो त हस्पिटलको बिलहरू बिलहरू
तो वही आयुष एक एक डॉक्यूमेंट देख रहा है अच्छे से।
छ नि जुन प्रब्लम भनेको। अनि पेट पनि रहेछ, मलाई थाहा छैन पेटको भनेर। पेट पनि अहिले यता डकुमेन्ट देखेपछि बल्ल थाहा भएको, पेटमा मासु पलाएको के प्रब्लम रहेछ, त्यो पनि म खिच्छु। टाउको र पेटको डकुमेन्ट यति नै हो।
बेचारे रो रहे हैं यार।
जेठो बाटो हो सर, के गर्नु यस्तो गर्दैन हो।
अल्लाह।
रोएर के छ
अब बुवाको यस्तै गरेर दुई फेर यस्तै मुटुको गरेर अब यही नाना
सो गाइस हमने जो है ना सब स्कैनिंग वगैरह कर ली है, आप लोगों को भी
कसरी गर्नुभयो?
आगोमा लडेर छोरा।
दिखाएंगे।
ए पहिला
हजुर, पहिला यस्तो झन् एकजना ठुलो एकै छ चिन्ता।
भएपछि एकदम भएन के हुन्छ होइन, नभएपछि त्यही हो मान्छे।
हजुर।
बुझ्यो नि त्यो टेन्सन चाहिँ हजुरले एकदम मैले भनेँ नि हजुर बाबा हो नि त उहाँको, अनि हजुर यसरी छोरा गएर रोएपछि कमजोर पर्नुभयो नि त, उहाँ झन् यस्तो लडिराख्नुपर्छ यसरी।
चिन्ता लाग्छ, त्यो पाउने त पाउने होइन।
चिन्ता केही छैन भने नि मैले, समय हो होइन, समयले आज यहाँ पुऱ्यायो, अब यो समयले कहाँ पुऱ्याउँछ हेरौँ होइन।
हो हजुर। हजुर हजुर, साह्रै मैले बिहा त पाउन छ, बिहान बिहा त यहाँ बहिनी छैन, एक ठाउँमा उठिसक्ने छैन, कोही के हात फालेको खाने छैन, कुनै हेरेन मैले त्यो पैसाको ठाउँ बचेको छ। हो त्यही लागि क्या
भने त हजुरलाई पहिलाको समयले हजुरलाई जहाँ पुऱ्यायो, जे जस्तो भयो त्यो समयले जे देखायो त्यो छँदैछ त। अब थोरै अझै अलिकति एक दुई दिन अब होइन, जे जति हुन्छ हामी जसरी हुन खोजिरहेको छौँ हल्का अब एक दुई दिन कुरौँ होइन, त्यसपछि जे देखाउँछ समयले देखाउँछ।
हजुर हजुर
हामीले गर्न सक्ने भनेको मान्छेले चेतना दिन सक्ने हो होइन, आफूले जे जति गर्न सकिन्छ गर्न सक्ने हो।
हजुर। त्यति नगरिकन सर भगवान् सन्त त्यतै गरिदिनु भयो, अनि खजुर भयो, आर्थिक जोड्नु भयो, छोरालाई सुन्छ अझ म बिरामी बिहा सर
उहाँको भनेपछि अहिलेसम्म एउटा चाहिँ टाउको अपरेसन एउटा खुट्टाको अपरेसन भएको छ, अब एउटा अझै लास्ट होइन त अपरेसन
खुट्टाको पनि। हजुर
राम्रै भएर आइरहेको छ त होइन, किन कमजोर बन्नु त, अहिलेसम्म राम्रै भएर आयो नि सबै।
हजुर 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 सर। हजुर
अब पहिला त्यस्तो थियो, अहिले उहाँ हेर्नु उठेर हिँड्नै सक्नुहुँदो रहेछ। अब यसपछिको अब अझै राम्रो समय आउँछ, अनि किन आत्तिनुहुन्छ त, नआत्तिनुहोस् न होइन हजुर पनि है त।
इंशाल्लाह इंशाल्लाह इंशाल्लाह।
अनि यत्रो भएकै छ त होइन, सकिहाल्छ त। अब के छ, एक दुई दिन कुर्ने मजाले होइन, जे जति हुन्छ भाइको तर्फबाट हाम्रो मान्छेहरूको तर्फबाट जे जति हुन्छ
वही तो इंशाल्लाह।
हजुर, भगवान्ले हजुरलाई छुट्याएको छ।
अहिले केही टेन्सन नलिनु। एउटा अन्तिम अब अपरेसन हो, यत्रो अब लडिसक्यो, अब लास्ट एउटा अन्तिम लड्नलाई के ठुलो कुरा भएर यो जहाँ होइन।
Yes, we want to see him recover, है ना गाइस?
ल हुन्छ है, मलाई चाहिएको त्यो डकुमेन्ट मैले पाएँ। हजुर त्यो के त्यो कहिले त्यो आफू कमजोर छ भनेर त्यो कसैलाई पनि झुक्ने होइन, कहाँ मेरो अगाडि यस्तो खुट्टा यस्तो गर्नुहुन्छ दाइ, गर्नुहुने कहिले पनि।
त्यही त तपाईँलाई यस्तो गरिकन छोराकन यसो सबैले पुर्याइदिनु भयो है।
कमजोर मान्छे नै हो बलियो हुने भनेको।
यही मैले यस्तो गरिकन जुन मान्छे हेर्नुहोस्, म पनि माबाप नभएको मान्छे हो। अनि यस्तो हजुरलाई है हजुर है।
ठिक छ त्यसो भए, ल।
धन्यवाद। हम पूरी कोशिश करेंगे इंशाल्लाह। Thank you, thank.